अब यो माछा चाहिँ सुकुटी खै घर कसलाई पठाउने भन्छ के अरे, काले सुकुटी बनाउने भन्छ के अरे। यो टोलीहरू राखेन बम हान्न आयो होला यिनीहरू चाहिँ है।
बम हान्नलाई पुलिससित कन्ट्याक्ट गर्नुपर्छ।
काले त म तैँले मलाई सम्झाउँदा दाले त पौडी खेल्छ, तँलाई आउनु नि त। बाटो चाहिँ याद रहेछ। गुड मर्निङ काले। Good morning. Good morning सबैजनालाई। बिहान गएर खेल्छु भनेको त्यस्तै हो, भुस भइरहेको हामी त। अनि मामाले चाहिँ हाम्रो वेटिङ झिक्दै रहेछ नि, एउटा परेर बसिरहेछ। कुन चाहिँ बल्छीमा पर्नु भन्नु भनेको आमामा?
ए है, अहिले बनाउनु होला।
अनि कुन चाहिँ बल्छीमा हाम्रो?
सिरान मुनि यहाँ।
सिराना चाहिँ ढुङ्गातिरको?
अब पहाडातिरको। यहाँ यति छ।
ए, माछा चाहिँ यहाँ लिएर राख्दै रहेछ मामाले। फेरि एउटा मात्रै भेटायो, दुइटा मात्रै भेटायो भन्छ के अरे। अब दुइटा फेरि चेक गर्न जानु पर्ला म चाहिँ। हिजो बनाएको बल्छी एउटा चाहिँ आधी किलोको, आधी किलो अलिक बढी छ। फ्यात्राक फ्यात्राक गरेर बसेको थियो, माथि माथि त्यो हेरेर देखेको रहेछ मामाले। ए, कहाँ गयो मेरो बल्छी? ए, मुनि खसेछ। अब म नि उता एकचोटि अब चेकिङ चाहिँ हेर्न जान्छु, दुई तिनवटा हेर्न जान्छु के अरे। अनि फेरि मामाको माथि जाने काम छ अरे, अनि मामाको काम भ्याएपछि अनि उता उतै जान्छु अनि उतै बस्छु आज चाहिँ। ल, उता अब उता गएर भेट्नुपर्छ। अहिले चाहिँ म खोलामा आइपुगेँ के अरे। कता कता थाहा थियो यार। अनि हाम्रो त्यो काले चाहिँ फेरि उठ्दैन क्या, 11 नबजेसम्म त उठ्दै उठ्दैन त्यो चाहिँ, त्यस्तो छ बानी। कता हो? एउटा यहाँ आएछ। अड्केर बसिरहेछ यो त। कुनबाट झिकिरहेछ त नि बुढोले? पानी त जस्ता जस्तै देख्छ त, धमिलै धमिलो। एउटा यहाँ थाहा थियो, यहाँबाट झिकेर जान्छ। चिनो राखेको थियो क्या प्लास्टिक, यहाँको बल्छीमा परेर रहेछ जान्छ। माछा त केही परेको छैन। अब माथि अब मामासँग जान्छु, मामाको काम पुरा गरेपछि त्यसपछि यहीँ झर्छु खोलामै। ल, अब हिँडेको। अब यो माछा चाहिँ सुकुटी खै घर कसलाई पठाउने भन्छ के अरे, काले सुकुटी बनाउने भन्छ के अरे। ठिकै साइजकै परेछ। अब भरे नि अब दह्रो वेटिङमा फोर्स गर्नु पर्ला जस्तो छ। अब म चाहिँ हिँडेको मामासँग। मामा त त्यहाँ चिटिक्क परेर बसेको छ क्या। ह्यान्डसम भएर बसेछ। ल, अब म चाहिँ हिँडेको मामासँग। ल काले, छिटो छिटो एब्सेन्ट। अनि म मामासँग अघि उता गएको थिएँ, उताको काम पुरा भयो। अनि अब खानासाना खाएर डाइरेक्ट खोलातिर। स्पट त राम्रै छ काले, बस्ने ठाउँ। अघि बिहानै हेरेर आएको मैले।
बस्नु त हो।
अनि यहीँ के अरे, यहीँ उमारेको जेठाबुढा चामलसँग। अनि मही पनि रहेछ। दामी छ मही। यो कुहिरोको बच्चा फेरि उसले खाने भन्ने रहेछ चम्चाले।
घाँटी बस्छ जस्तो लाग्यो खानु। दुखिरहेको थियो।
म नि खासै सन्चै भएन कि अस्तिबाटै हो, तर तिमी आइदिएको काले।
अब बिरामी भएर चलौँ भन्यो, त्यो नपारिकन नजाने भन्छ नि। फर्यो भयो तिम्रो अब।
परेर जाने नि।
झन्
आज वेटिङमा दर खट्नु पर्दो रहेछ काले।
विभिन्न भागमा त डेन्जर उसहरू लाग्छ अरे क्या आज त। हुरीहरू।
होइन? वेटिङमा दर फोकस गरौँ ल आज। ल, अब यति खान्छु, अनि अहिले उतै खोलामा गएर भेट्नुपर्छ। ल काले, तँलाई गिफ्ट। अनि हामी चाहिँ
के के हो यो? यो भैँसीलाई ल्याउने जस्तो खुवाउने कत्रो खोइ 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 के के रहेछ यो खाना पछि डिकोल हो।
के दियो के तैँले भनेको नि त। यो तेरो टाउको खै यो पनि रे। ए
निम्डो निम्डो रे, कस्तो खालको नि कन्डो हुन्थ्यो त निम्डो रे।
यो राति खाने रे एउटा।
स्टेपसिल नै ल्याएर जुस
अनि खै यो कति राति के खानापछि अलि एउटा खाइदिएँ। ज्वरो यो सिटामोल हो कि यो चाहिँ? खै यसलाई ज्वरो आयो भनेर लिन गयो क्या म चाहिँ।
निडो रे। आँखा नि किन नलाउने घाँटी नि अलिक खसखसा छ।
अनि हामीले चाहिँ यता वेटिङ थापेर राखेको छौँ चारवटा रडमा आन्द्रामा। टेन्सन के गरेन,
हरियाणा यहीँ छ त म टाढा गरम यहाँ गर्मी थियो, यहाँ सरेको
दारूले त होइन नि, प्याटोले त होइन नि बिमार हो।
होइन कि गर्मी, त्यो माथि चिसो पानी खाइदियो, त्यो त्यहाँको त्यो चिल्लो।
झन् चिसो पानी त दिनभर खाइदिएँ त।
अनि त हुन्न, अनि रक्सीले कहाँ त्यस्तो हुन्छ, अझै थोरै भएको जस्तो।
मेरो पनि छाती ख्याप ख्याप सोरसमा ख्यार ख्यार भइरह। यो चाहिँ नखा, यो चाहिँ मेरो लागि फेरि।
के भन्छ अरे यो पनि हो अहिले खाना पछि लेखेको थियो, खाना खाइसक्यो यत्रो ठुल्ठुलो भयो दबाई
खाइँदैन खाइँदैन। ककटेल उसलाई अलि पछि 10 मिनट ग्याप खान।
अब फुटाले यो आयोडिन उड्ला नि फेरि।
ल मेरो नि खोल्दैन त, म नि खान्छु।
होइन
यो छाती खोक्दाखेरि के यो घाँटी ख्याप्पै यो दुख्ने के यो बिच भाटमा।
यहाँको त फेरि त चाउचाउ साउचाउ पनि पहिला पकाएको हुन्छ, दबाई पनि एक्सपायर हो कि हेर्छु मजाले।
ए राम्रैबाट ल्याएको आएको। ल आज चाहिँ डेन्जर खटिन्छ।
खट्टी
र नि उताबाट राति तर्मसँग बसेर राप हान्ने, त्यहाँबाट हान्दा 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 यता आउने कि इन्डिङ यहाँ गर्ने कि। खोल्दैन पनि खोल्दैन पनि खान्छ नि। के भयो?
नमिल्ने क्या, नमिल्ने क्या ठुलो भएर कि
त्यसरी निल्छ तैँले?
निलिँदा ननिलेको त यत्रो छ दबाई नै। अनि
पानी निल्छ त हामीले त म्याच घाँटी पोख्ले निल्छ।
त्यही पानीसँगै आएको त अनि निस्केन हो। दबाई फेरि हामी त दबाई खाएकै, फेरि दबाईको बोतलमा रक्सी खायो भन्नुहुन्छ हजुर त। यो ढक्कनसँग खाने अरे, को को ऱ्याम्बो कलर रे।
कति ढक्कलले त लाग्दैन हामीलाई त।
होइन त्यसरी अरूले झन् कस्तो सोध्छ नि।
एक बिर्को भयो।
म उहाँ यहाँ देह त यतिसँग ट्याक्क खाने भनेर खोकी पनि औडी लाख फेरि। यो त कफ सिरप होइन, खोकी खकानी डेन्जर आयो क्या। जहाँसम्म लाग्छ चिसो पानी खाएर होला जस्तो लाग्यो क्या।
त्यस्तो लागेर
नन कोक खाइदिएछ, नन चिसो पानी खाइदिएछ, मोही खाइदिएछ। गालाको मोहीले त केही हुन्थेन होला, चिसो मोहीले त्यस्तो भएछ कि मान्छेको।
यो नापेर खाइदिएको एक बिर्को नि होइन, नापेर केही मुखमा हालेर नापेर।
नापेर हान्ने
मैले खोकीको दबाई अस्ति 5 बोतल सकाएँ होला यार, एक महिना कति 2 हप्तामा,
त्यहाँ। अनि खोकी पनि सन्चो भयो भने भयो त्यो खस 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 भएर हो कि स्ट्यापसिल खानुपर्छ।
एक महिना हुन लाग्यो। यो नि हानिदिउँ भन्छ
खसखस भएपछि खोकी लाग्छ क्या, के अड्के अड्के जस्तो क्या। ल भयो ठिक छ, अब राख्दैन त्यहाँदेखि उतातिर हेर्न पर्ने। अघि हेरिरहेको कि त्यहाँ केही पनि छैन, हान्दै हान्दै गएको थियो।
म नि हेरेर आएको।
अनि म ऊ त्यहाँ बसेर हेरेको कतै तिनीहरूले यसो रड तानिदिन्छ कि त्यहाँ जालमा पर्छ कि भनेर कि दोरी हेरेको केही गरेन। कहाँबाट भनेको पोखराबाट एक्लै अनि ती दुईजना भनेर गयो। यति यति पारेर रहेछ फुर्केको, यत्रो यत्रो मात्रै सानै होइन के उस होला कि त्यो के अरे गर्दी जाल खेलेको चाहिँ नाटक होला।
मार्नु पनि नि सानो वेटिङ थाप्नु ए हजुर वेटिङ थाप्नु नि गरिदियो।
अनि लुकेर बम हानिदिने होला कि त्यसलाई त्यहाँ लिएर गएको हातमा ढुङ्गा त्यो उ त्यो प्लास्टिकमा चाहिँ त्यही होला।
यिनीहरू यो टोलीहरू राखेन, बम हान्न आयो होला यिनीहरू चाहिँ है। जाल खेल्ने एक्टिङ पार्ने होला क्या।
त्यस्तै लाग्यो क्या।
उता गयो एउटा चाहिँ
उता गएको त्यो पारी गएर उता निस्किन्छ होला कि, त्यो कोप्चरामा जाने होला कि।
ढुङ्गाले हेरेपछि बम हान्न लाग्यो यिनीहरूले। यस्तो छ होला त। हाम्रो लन्ठु नै हुने भयो त काले।
होइन हाम्रो पनि त्यहाँ दुइटा रड छ फेरि, त्यो केही हुन्न।
यो हुन्छ लाग्दैन। अँ मरेन
छैन कि त्यस्तो भएन कि।
बल्ल 7-8 वटा माऱ्यो बल्ल बमले त। अँ डुबेन यिनीहरू त पाखा पाखा जग्रो थियो, बाहिर बाहिर तैरै गएर समातिरहेको थियौँ।
ए डुब्न पर्छ?
गहिरो कति गहिरो कति?
यता मुनि हानेको बम त त्यहाँ र त्यहाँ हानेको।
ए करार एक वर्ष हामीले अक्टोबर मारेको छ त्यही टुँडा हान्दाखेरि।
दुइटा बम हान्थ्यो है, जमिन त ढर ढर भएको थियो। कस्तो नरम बम रहेछ यहाँको है।
यहाँ त नरम हुन्छ।
के हो सलाइको उता चिउरीमा त एकचोटि बम हानेको आमा एक बोरा मारिदिएको नि यहाँकोले।
उता ओ गर्नुपर्छ कि यो बम हान्नलाई पुलिसहरूसित कन्ट्याक्ट गर्नुपर्छ। त्यहाँ कन्ट्याक्ट गरेपछि
बालु
यहाँ त हामी त्यो उसको के सलाइको बनाउँछ कि।
सलाइको बनाउँछ।
अब तिमी हुन्थ्यो भने त धमाका दिने भने ओ उहाँको टुना हान्न पर्छ। त्यहाँ मागा मात्रै यत्र काला काला खानु उहाँ त्यहाँ कति उफ्रन्छ र।
मोटो दाइलाई बम हानेको थिएँ यहाँ भनेको त देखेँ कि यिनीहरू तिनीहरू टिप्न आएन भनेर मान्छेहरू। तिनीहरू डुबेको छैन नि त खासै,
यी यो पाखा पाखामा को बगाउँछ भनेर
डुब्न पर्ने रहेछ क्या अझै डुब्यो।
डुब्नु पनि पर्छ कि पाखाको त हुन्न त्यहाँ। अझ मरेका जति त्यो बाहिर हुन्छ के अरे, अलिक घाइते साइते यताउता भएको त अलिक तल तल यातो गर्छ।
ए
भित्र बस्छ।
तल तल याद जान्छ, त्यो जान्छ तलतिर जान्छ, त्यो कत्न गएर पल्टन्छ।
ए तिनीहरू त हानेर आधी घन्टा जति खोजेको अरे अनि गयो फाँडी हाने।
ए
हाम्रो भनेर नै च्याट्टा गरेर गयो।
होइन, यिनीहरू कन्ट्याक्टबाट आएको हुन्, यहीँका हुन् क्या, यहीँ मास्तिरका हुन्।
ए पुलिसले कन्ट्याक्ट गरेर ए
अँ उनीहरू ढुक्कले आएको हुन्छ। गाडी लिएको थिएँ, जिप लिएको थिएँ,
अँ खै यतिकै हिँड्नु
नाइ हिँड्दै आएको थियो नि ब्याग स्याग बोकेर।
जिप उतापट्टि राखेँ अहिले।
होला होला है माथि राखेर।
कन्ट्याक्ट हुन्छ है पुलिससँग त।
मऱ्यो भने हुनु लाग्नु हुन्छ के अरे, हामीले ल्याइदिन्छौँ के अरे। मऱ्यो भने भनेपछि उनीहरूसँग कन्ट्याक्ट गरेपछि हुन्छ।
म त कस्तो खोस्टा खालको बम हो भनेको पहिला 7-8 वटा मात्रै गरेको,
पहिला त त्यहाँ हान्नेलाई यहाँ हच्काउँथ्यो कि गुनु हुनुहुन्थ्यो कि उता थाहा पाएको कि लाइफमा फर्स्ट टाइम।
यो गरेर दोस्रोचोटि भयो।
दोस्रो त त्यही, तर पहिलाको त हिउँै जस्तो सल्लै पल्ट्यो थियो, अहिले त थिएन।
यहाँ
उताको अर्को खालको बम थियो नि त, सानो सानो नि, अनि त्यो तार फ्युजवाला जोडिदिनेवाला ड्याङ्ग ड्याङ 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 पड्किने
उसके त्यो सकेट पाइप हुन्छ नि धाराको जस्तो ठुल्ठुलो सकेट पाइप हो, त्यस्तो थियो कि। यता पनि त्यही हो।
होइन। अर्को यता त प्लास्टिकमा बेरेको थिएन, प्लास्टिकमा बनाउनु रहेछ यता त।
होइन, यता त होइन, प्लास्टिकमा बनाउँछ। त्यही भएर त्यति आवाज आउन्न कि।
त्यता त आएको थियो एकछिन बसी त,
क्या ढङ्ग उता त ब्याट्रीमा जोड्न साथ सर्ट ड्याङ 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 पड्किने।
एकपालि हामी त्यस्तै बनाएको थियौँ, नपड्केर
तर हात साथ जाने नि हुन्छ होला नि त, चुरोट बालेर यसरी फाल्नेहरू त है, हात साथ जान्छ
खतरा हुन्छ।
त्यो तिनीहरूले फालेको त्यही त नि,
अरे। ए प्लास्टिकमा लिएर पारेको थियो कि ढुङ्गामा अलि वेट बनाएर। हो हो रहेछ।
झन् त काले त डुब्छ तरकारी बन्छ कि
तरकारी त बनिहाल्छ नि यसै।
म त खान हान्छ।
आगोमा तरकारी त बनाइसक्यो तपाईँहरूलाई त एउटा मात्रै कप्ले छ है, बिहान देखेको जिउँदै थियो,
अँ छ त्यो आधी किलो बढी छ। अँ
माम्सले हामी उठ्छु भनेको सकेन चाहिँ कि माम्सले उठेर अनि यता हेरेर गोस पनि थापेको थियो।
कतिदेखि परेको थियो त्यो, कत्न परेको थियो बिहानको,
हजुर अँ
बिहान कति
त्यति कहाँ पार्नु थियो?
ए त्यहीँ ग्याबेनमा
त्यो बोतलमा राखेको थियो, बोतलको त लैदिएछ कि कसले
ए
कसले लग्दै कसले लग्दै बोतलको त
परेको थियो, कुन्नी पऱ्यो कि
होइन। बोतल गरेर मैले त्यहाँ राखेको थिएँ, अहिले भरे लानु पर्ला भनेर राखिरहेको थिएँ, ए त्यहीँ थाप्ने त हो भनेर सोचिरहेको थिएँ के अरे, गायब भयो।
ए
के नि मामाको जाने एकछिन।
चास गरेर अनि हामीलाई
अँ जाउँ अनि टेन्सन काम उता पनि टेन्सन उता बनाऊ है, उयो भित्र के उता भित्र राम्रो छ कि बाँसघारीमा।
पानी परेन नि टेन्सन बोकेर हामीलाई पानी पऱ्यो भने चाहिँ हेरौँला के हो।
अहिले जम्मा दुईजना ग्रुपमा जानु हो।
दुईजना मात्रै आयो पालि जाउँ भन्छ
उहाँको वेटिङ रड के हो, ऊ माथि जाल हान्दै रहेछ।
झिक्दिउँ है, झिक्दिउँ झिक्दिउँ अब ल ल अब लानु ल।
अँ झिक्नु हेर्नु न, ऊ हान्दै त पऱ्यो के
ओइ पऱ्यो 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 सानो आन्द्रा मात्रै होला नि त।
पऱ्यो रहेछ भाइ। खै आइ उड्ने हो, हेर्ने हेर्न
कस्तो झट्का हान्नु जस्तो नि दामी भयो उयो नि, यसलाई वेटिङै थाप्नु खालि यत्तिकै होइन।
ल यतिकै आन्द्रा नि यतिकै हालिदिने है।
अँ हुन्छ हुन्छ खान्छ कि
आज हेरौँ कुन बेट हान्छ।
होइन यो च्यातिन्छ जस्तो काले के मुखमा उस गरिदिने
तिमी त होइन होइन मजाको परेको के रे, खेल्न नि परेन यसरी। अनि
हुन्छ, यतिकै थापिदिने
अँ यतिकै परेको के रे मजाले
हाल्दै हाल्दै थाप्दै थाप्दै बरु अलिक के लान्न रट सट लान्न होला छोड्दै
हो र। त्यही पनि डाउट लाग्यो कि लैजान्छ कि
दाइले हेर्दै भनौँ नि उता
होइन। एकछिन सोधौँला नि, जाल हान्न आउनुले कहाँ लैजान्छ, लैजान्न होला। फेरि आएको
बिस्तारै बिस्तारै जसले काट्न गरे जसले काट्न गरे सरले खान्छ कि।
कता ऊ उतै
अँ ठिक्क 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 बिस्तारै छप्लक्क ल, ठिक छ ठिक छ ठिक छ ठिक छ। ड्र्याग उस गर, त्यो ढुङ्गाले च्याप्दै ड्र्याग ठिक्क गरेँ। ड्र्याग गर्ने जस्तो त्यस्तो टाइट नगर कि, लगिन लगोस् कि। होइन धेरै कति टाइट गरेको अँ अँ अलिकति लुज, अझै लुज। ए त्यो ठिक छ।
खोइ ढुङ्गा खाली कहाँ राखेको र ढुङ्गा?
कता राखेको? ऊ त्यहाँ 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 ऊ त्यहाँ।
त्यसमा नि अर्कोमा पनि परेर बसेको कि छिनछिन त नहालिदिउँ न, मान्छेले छिनछिन थाहा पानी ल र यतिकै राखिदिन्छ होला होइन?
नहालौँ न त ल।
अँ त्यही भनेको कि अब उहाँ जाल हान्न आउनेछ अनि तिनीहरूले
राम्रो राम्रो च्याप ल ल, म अर्कै हेरेर आउँछु।
ल।
मैले चाहिँ यता माछामा थापेको छु, जिउँदो माछामा। अनि उता अनि त्यहाँ चाहिँ मैले आन्द्रामा थापेको छु। हेरौँ अब के कसो हुन्छ। अनि हाम्रो काले नै बिमार भयो भनेर अनि दबाई खाएर उतै सुतेको के अरे, झुपुक झुपुक भयो भन्छ के अरे। अनि म चाहिँ यहाँ आएको यसो रड लगाइदिन्छु कि भनेर दुइटा एउटा बोतल अनि हाम्रो त्यहाँ बिहान थापेको त्यो उसाहरू अलिकति थाप्न पर्ला भनेर राखेको सबै लगाइदिएको, काँडा साँडा चुरा लगाइदिएको क्या मान्छेहरूले, काँडा सिसाहरू सब चुरा लगाइदिएको, ढाको मात्रै छोड्दै रहेछ कि। त्यो भएर नि लगिदिन्छ कि भनेर म आएको थिएँ, हेर्न आएको थिएँ, त्यस्तो केही नभइरहेछ। अनि फेरि थापेर आइदिएको। अब एकछिन यहाँ बसेर हेर्दै बस्छु र आमा कतिको उफ्रिन्छ माछा, कतिको हल्ली चल्ली गर्छ भनेर हेर्दै बस्छु। अब बम हानिदिएको के अरे, अब हेरौँ। अब यहाँ उफ्रेन भने, अब यो रहमा उफ्रेन भने अब माथि माथि खेल्न पर्ला जस्तो छ। यही रहमा हान्दै थियो अघि बम, 7-8 जना आएर हेर्दै बस्छु अब। तर हुन्छ नि यहाँको चराचुरुङ्गीहरू गर्छ नि, कुकु के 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 गर्दै यस्तो आनन्द हुन्छ कि साउन्ड सुन्दा क्या पिसफुल हुन्छ। अहिले कस्तो दबाई खाएर
सन्चो त त्यस्तै हो।
ल अब हामी चाहिँ रापाल हान्न लाग्यो। अब त्यो त अहिले नगारौँ भनेको,
यहीँ गाइडेला अनि फेरि
अहिले एकछिन खेलेर गाड्नु पर्ला नि।
अँ त्यो दलदल रहेछ।
वेटिङ चेक गरिराख्नुपर्छ केटाहरू है।
वेटिङ
यहाँ र यहाँ थापेको कि मैले, यहाँ माछामा थापेको छु, उता आन्द्रामा थापेको छु।
भइहाल्छ नि। अघि गर्दो रहेछ त।
गर्दा रहेछ यार वेट। उइ उइ लाइट हालिस् नि काले, धागो त हालिस् कि हालेनस्?
धागो बान्ने धागो छ नि।
छ माछा त स्योर झुन्डिन्छ के अरे, कन्फर्म।
अँ ल गोलीले मारिन्छ।
त्यस्तो भनेर त्यस्तो आँखाले सुरुमा क्या एक्साइटेड भएर आउँछ है, माछाले खाँदै खान नि जोसै लो उस हुन्छ क्या। त्यो अलिक भिडियो खिच्दा पनि झ्याल आइरहेको क्या, माछै पर्दैन। सिजनको इन्डिङ इन्डिङमा आइसक्यो
हाम्रो उस त ल्याइएन नि।
के।
अँ ल ठिक छ।
ल अहिले उतै गएर भेट्नुपर्छ।
त्यो माछा त सर्ट हुन्छ नि।
हो कि त्यो भन्दा एउटा छ अरे कि यहाँ।
ल अनि अब हामी चाहिँ अब जक्सन के अरे पुरानो ठाउँ जानु लाग्यो। हामी चाहिँ पानी तरेर आएको थियो के अरे नयाँ ठाउँमा।
अब बोट मगाएको छु मैले। दाइ ए माम्स बोट मगाएको छु, अब बोटमा जाम्ला नि।
यता फेरि उता फेरि पानी पऱ्यो भने फेरि बाढी आइदियो भने फेरि तर्न सक्दैन भनेर अब जानु लाग्यो नि।
हेर्नु त्यहाँ एकछिन यहाँ
यो चाहिँ के हो त नि, त त एक कास नगरिकन झ्याप भइसकिस् त।
दाइले त म वेटिङ थापेर के कुरो भन्न लाग्यो तैँले बुझ्दै बुझेनस् कि। दाइले यता यता मात्रै तारा देखेछ अरे कि उता देखेको छैन अरे, कति बेला झुक्काउन पनि सक्छ अरे कि।
त्यो त हामीलाई मैले तेरो त जाउँ भन्नु लाग्यो 9 बजे त। अनि
त्यो भनेको होइन कि त्यहाँ सुत्ने बेलामा भनेको दाइले।
ए त्यो भूतको कुरा नगर्न, नडराउनु ढुक्क।
भूतको कुरा हान्दैछ मासाले, बाढी आउने चान्सेस छ भनेको कि माथि तारा नदेखेर यता देखेछ नि त उता परेछ कि भन्नु अरे के।
ए त्यही भएर त जाउँ भनेको त 9 बजे नि त।
अन्त त्यहाँ सुत्दा त जान्न रे, यहाँ कर्दा मात्रै जान्छ रे।
तेरो टाउको उता माथि बस्ने हो नि त, तेरो टाउको।
ल मेरै टाउको ठिकै छ। अब रौतहटतिर वीरगन्जतिर भेटौँ ल नि।
जाउँ अब। उता माथि गएर हान्नु मैले भनेको ठाउँमा, त्यहाँबाट जाउँला अब। अझ आउँदैन कि बाढी?
अँ यहाँ मलाई दाइले जस्तो भन्नु त खोलाको छेउमै छ तर पोखराबाट पो खोला देख्छस्।
ए के अरे सुशीलले फोन गरेको?
सुशील दाइलाई नि कि यहीँ दाइ भन्नु कि दाइ दाइ के भनेको त यता तारा देखेको छैन, उता देखेको छ, देखेको छैन, यता देखेको छ, उता देखेको छैन, झुक्काउन सक्छ, अलिकति माथि बस है भन्नुभएको के।
ए होइन अहिले त आउन। माथि बस्ने त नि, माथि खेल्नु त खेल्ने नि त, खेलौँ भनेको त नि, केही त नि त नि।
सर र उताको बढिहाल्यो भने तिमी पनि देख्दैनौ भनेर कि दाइले,
12 बजीसम्म खेलाउँ लाग्यो।
माथि भेग बढिहाल्यो भने देख्दैनौ भन्नुभएको के।
अब 12 बजीसम्म खेलौँ नि। यहाँ 6:30 बजे 7 बजीबाट हानेको।
साला 12 बजीसम्म अरे के भनेको,
7
12:30 बजीसम्म त अल्कोहल नै हुनु पऱ्यो नि। म त सुत्दिन्छु, तँ खेल।
जानु त होला मामाकोमा। 10 11 बजीसम्म हानौँला नि त ल।
हान हान्दै गर।
उता गएर पऱ्यो नि त, पऱ्यो पऱ्यो नि यार।
लाइफ रिक्स लिन्न म एउटा माछाको लागि बिहा पनि गरेँ छैन, अहिलेसम्म रमाइलो पनि छैन। म त लिन्न अब त, बिरामी नै भएको छु, त्यही माथि अझै यहाँ यस्तो चिसोमा छु।
ल जाउँ न, पार्छ पार्छ पार्छ।
आउनु,
ल ल, अब गाह्रो नि के तर्न बाँकी होइन।
यही हो। यस्तो हुन्न कि अहिले पछ्यौरी भने
दाइ म हजुरको समातिदिन्छु।
भाइ, रड they rod.
हजुरको म समातिदिन्छु कि।
ल हिँड्नु।
खै दाइले समातिदिन्छ कि, दाइले अगाडि हिँड्छ नि त, अनि कहाँबाट बाटो थाहा हुन्छ नि त। ए रातो राति यस्तै हो कि फेरि कति खाइस
यहाँ ऊ जाने रे,
तैँले त मलाई समात्न काले।
ऊ भन्नु यहाँ ए हुन्छ हुन्छ, आँडे आँडे जाम्ला नि त,
उहाँ हेरेको
काले तैँले मलाई समात्न, दाइले त पौडी खेल्छ, तँलाई आउनु नि त।
ढुक्क हिँड्न, आज त खाइदिएर भने जाम्ला नि। पानी धमिलो रहेछ है।
बिस्तारै हिँड है काले, तँलाई पौडी खेल्न आउन कि त्यो हेर कि दाइलाई त आउँछ नि त।
अँ बिस्तारै बिस्तारै,
के खा
यस पानीमा भिजेपछि त फ्रेस भइहाल्यो। सब hold
Hold hold hold hold.
Moms, okay moms.
तँलाई पौडी खेल्न आउन
माम्सको पछि म आइरहेको छु। ए माम्स गहिरोमा
दाइ दुईजना मिलेर खाइरहेको थियो दाइ र भाइ।
गहिरो हो त अनि यहाँ
खै हेर्ने त दाइ, अब गएर छैन।
त्यही भएर त कम्मर कम्मर आयो। माथि त भित्रको गट्टु त भिजिसकेछ, अन्डर पेन्टी पनि धमिलो भइसक्यो रहेछ है। ए माथि
अँ गहिरो चाहिँ नरहेछ कि है।
अँ गएर भने साला कट्टुको भिज्यो अब।
आयो जस दाइले चाहिँ जहाँ भए पनि ठाउँ चाहिँ सहीबाट ल्यायो है।
माम्सको त होइन यो कला त यहाँ भिजेको हो नि त माम्स। ए भिज्ने क्या हो, भिज्ने क्या हो यहाँ।
बाटो चाहिँ याद रहेछ।
ए माम्स भिज्यो, चप्पल पनि ल
नहसाइदिनु नि त दाइले।
काले नाच। ए तामै आएर चाहिँ हाँस्दै हाँस्दै
ल ठिकै भयो त ल, अब फेरि खेल्न जानुपर्छ काले।
म एक्लै भन्नु हाल्नु। ल
कालेको एकछिन मुटु मुखमा आइरहेको थियो।
होइन अघि त गहिरो गहिरो थियो नि त माम्स होइन। माम्स यहाँ पनि तराइदिनु न आशा मात्रै।
त्यत्रो कमेडी भइरहेको कस्तो पाइरह्यो है काले।
हेर्नु न यहाँ सेक्सी दाइ देखियो, कस्तो हाँसो लाग्यो नि यो ठाउँ माम्स भिजेको भनेको त घन्द्रङ घन्द्रङ हुनुहुन्छ त्यहाँ। अनि
ए कुन बाटो पुग्यो फेरि?
ट्र्याक्टरको होइन माम्स, ट्र्याक्टरको है।
अँ ल टेन्ट बनाउनु जानुपर्छ। वेटिङमा झुन्डै हुन्थ्यो नि बरु यार।
साह्रै लागेन कहाँ वेटिङमा झुन्डिन्छ। राखिदिन्छु म यता।
ल हाम्रो टेन्ट पनि बनेको अरे, अब दाइ पनि जानु लाउनु भयो। ल काले तर पनि जमायो फेरि हान्न। ल दाइ गुड नाइट।
Okay दाइ, गुड नाइट।
ए काले, मेरो रड कता गयो? जम्मा माथिको छिरामा गएर खेल्नु जम्मा अब। एकछिन क्या, 1 घन्टा जति खेलौँ।
1 घन्टा खेल्ला।
उ त्यहाँ पोकोला फेरि। काले, के भयो?
नदेखाउनु न यार।
बादल, माछा त परेन के अरे अब।
त्यो भात दिनु कहाँ लुकाउनु गएको? मेरो माम ट्रेन पट्टीमा काम गर्छ। ए, यो त तर्को रहेछ।
रापाले खेल्न जाम जाम भनेको मान्दै मानेन यो मासला।
अरू भन्दा नि भात दियो भने नि मन नलाग्यो, टिफिनमा यहाँ रहेछ।
पकाउन अल्छी लागेर चाहिँ उता न त खेल्न जाम भनेकै।
खोलाको पानी कसले ल्याएको र?
खै, कसले ल्याएको खोलाको पानी?
त्यो अघि माम्सले होला।
म रापाल हानेर बसेको थिएँ, तर नक भएर बसिरहेको रहेछ।
म यहाँ अक्क बगेको जोर। हलो, अबे धुग्या।
हाल हाल जे भयो नि। यो पनि मैले ल्याएको अझै।
हाम्रो देश गरिब छ।
एक बोतल ल्याएको थिएँ, सकाइदिएर झन् म झन् ल केटा काले जान्छ होला र रक्सी पुगेन होला, बिचरा मेरो साइडमा बस्छ होला भनेर एक बोतल ल्याइदिएको। जिउँदैछ।
पानी होइन, खोलाको भन्नु हो र अघि।
रापाल हान्छ भनेको मान्दै मानेन।
खोलामा जानु खोज्छ।
अब एक्लै गएर नि के गर्छ नि अब म नि। भिडियो खिच्नु नि हुन्न नि, ट्राइपोड छैन।
5 दिन भइसक्यो भिडियो खिच मेरो साइडमा बस भनेर, खोइ अहिलेसम्म केही उपलब्धि भएर।
हान अब यति खाएर अब सुत्दिनु पर्ला अब। बिहान उठेर खेल्छु बरु म त। यो हाल। यो हाल।
त्यो पनि हाल्ने, पानी नि हाल्ने। चमचम ल्याउनु पर्छ नि दलमा। उही हो।
पोकोलास त्यति।
अस्तिको अस्ति बिचरा। कस्तो चिक्कु रहेछ है। अन्डा।
यार बिहान 5, 4:30 बजे उठेर खेल्नु पर्ला। अब यसलाई माछा पऱ्यो भने चाहिँ नि अब यो उठ्ने होइन क्या अरे।
ल खानु। म धेरै खान्न।
खाना खा।
खुल्यो नि।
अब यसलाई भात खाएको त याद छ, हुन्न होला।
याद छ नि, हामी भर्खर बसेको भात खाएको।
भोलि बिहान कहाँ याद हुन्छ त तँलाई? बल्ल एक गिलास खाएको मैले त अब गएर।
ए, चढ।
ल, चढे।
यो एउटा मासु पनि चढाइदिन्छु र पनि।
ल, चढ, ल।
ल, होइन, तेरो पनि चढाउनु ल।
तेरो टक्क।
ल, चढ्यो।
ल, खा। काले। पानी सारेर राख।
अँ, कि किक्ली किक्ली हान्छ अरे, खोल्नु न पानी उठेर राख्नु अगाडि।
जल छैन कि अरे।
छाती चोक्दै खाने हो कि? मृग जस्तो गराएको थियो अड्केर। अनि राख्नु अगाडि। निल्नै गाह्रो भयो कि यार।
त्यस्तो भनेको त मेरै अड्क्यो घाँटीमा। पानी बोतल कहाँ गयो नि?
दाल पनि बनाउनु पर्थ्यो त।
यहाँ।
अब राख्नु भयो।
दाल काँडा भनेर त्यो पनि मामाकोबाट ल्याएको मैले। शीत यस्तो होइन क्या? ए, मासु छ खाने भए भान्जा हान्दैन। मासु हाल्दैन, बड्को हाल्दैन। यसो भात पनि बासी देखेँ कि। मान्छे प्लास्टिकको भात नै हाल्दिनँ त, भोक लाग्ने खान्छ भनेर ल्याइदिएको।
निकै छ, यत्तिको मिहिनेत गर्नुभयो।
बनाइन्छ होला कि म तर भन्नु, माछा मार जसरी मार्छ भनेर बसेको अरे। त सोध्ने यसो, म तपाईँले एक्लै गरेर खेल्छु बरु। पऱ्यो भने बरु भोलि बिहान माछा देखाइदिन्छु बरु।
ल, जानु त।
जान्छु। यहीँ छु नि त अब।
अघि त्यत्रो खेलियो। अलि बिरामी छु नि त म, मलाई भात पनि खान मन लागेन, तैँले जबरजस्त दबाई खाने खा भनेर खाएको। अझ मासु रहेछ फेरि।
दबाई खाने मान्छेले प्याट्टा खान्छ।
प्याट्टा? प्याट्टा खाएको बस्नु यस्तो हुन्थ्यो।
ल। त जानुहोस् के अरे मसँग, म एक्लै जान्छु, सोलो जान्छु।
अरूभन्दा नि यस्तो हुँदो रहेछ कि ड्याडीको, अनि प्याट्टा बेसी खाएर पकाएको भाँडा चाहिँ दैलो अगाडि छोडिदिँदो रहेछ। त्यसै त माछा कहाँ पर्छ? भाँडाको सुरुवात जुठो भाँडाबाट हुन्छ।
यसको छाटकाट हेर्दा त यो मसँग जान्न जस्तो छ, अब एक्लै जान्छु म। ल, अब खाना खान्छु। पऱ्यो भने भिडियोमा आउँछ, परेन भने भोलि भेटौँ ल। अनि परेन चिचाएर उठ्यो फेरि भिडियो खिच्नलाई।
निस्कन।
काले, काले भन्छ, सुतेर बस्छ फेरि।
फोन हान्नु। फोन कानमै राखिराख्छु।
ल, ल। तेरो टाउको एक हातले बसेर फोन गर्नु मिल्छ, तेरो टाउको दुई रड र उस हुन्न।
ए सिरी हुन्न?
कल काले प्याट्रिक।
ल काले प्याट्टा, गुड नाइट।
Good night dad.
माछा।
यति है यहाँ तलसम्म।
ल।
यहाँ त छैन फेरि।
डे 5 पनि माछा परेन के अरे, खेल्न त खेलेको के अरे, रातिको 12 पनि बजिसक्यो। अब गएर मस्त गएर सुत्दिने। अब के गर्ने, सन्चो भएछ त?
भगवान् दादाहरू खोकी लाग्यो।
पर फर्किने कि पार जाने हो?
हजुर, पार्ने कि नपार्ने?
अब उता रड दुइटा वेटिङ त थापिसकेर रड अब बाढी आयो भने बगाएर लिएर गयो नि गएको होला कि म त।
बाढी आउन्न, बाढी आउनु त हामी उहाँ इटारी धरान ए के अरे उसतिर भेट होला नि।
कालीगण्डकी चितवन, चितवन नारायणी।
चितवनतिर।
अझ सेफ ठाउँ छ नि त। ल अनि आजलाई भ्लग यति नै, डे 5 भ्लग। अनि यति भन्दै सबैजनालाई गुड नाइट। हाम्रो प्रयास जारी छ।
नमस्ते, गुड नाइट।
ल।